आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 10 गते बुधबार, तदनुसार सेप्टेम्बर 25 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। 36 घण्टासम्म निर्जल र निराहार रही गरिने उपवास जितिया आज सकिँदै जनमतले 5 केन्द्रीय नेतासहित 9 पार्टी सदस्यलाई सोध्यो स्पष्टीकरण। सहकारीको रकम अपचलन गरेको भन्दै पक्राउ गरिएको छविलाल जोशीको पहिलो दिनको बयान सकियो। सर्वोच्चले प्रहरीसँग माग्यो दुर्गा प्रसाई पक्राउ गर्नुको कारण। प्रसाई रिहाईको माग गर्दै माइती घरमा प्रदर्शन। सिर्सिया सुक्खा बन्दरगाह भन्सारमा लक्ष्य अनुसार राजस्व संकलन भएन। 2500 तल झर्यो सेयर बजार, सबै क्षेत्रका सूचक घटे। सुन तोलामा 500 ले बढ्यो, मूल्यमा दिनदिनै नयाँ रेकर्ड। र साफ महिला च्याम्पियनसिपको प्रारम्भिक टोलीमा 40 खेलाडी। अब समाचार विस्तारमा। सन्तानको दीर्घायु तथा पारिवारिक सुख शान्तिको कामना सहित मनाइने जितिया पर्व आज सम्पन्न हुँदैछ। सोमबार विधिपूर्वक निर्जल व्रत आरम्भ भएको थियो। मिथिलाञ्चलमा पितराइन खुवाएर सुरु भएको जितिया पर्व अन्तर्गत मंगलबार र बुधबार साँझसम्म निराहार निर्जल उपवास व्रतालु महिलाहरू गर्दैछन्। यसअघि व्रत गरेकी श्रद्धालु महिलाहरूले मंगलबार सूर्य उदय हुन आगावै ओंगटन समेत गरेकी छन्। ओंगटनमा अकुरी, चिउरा, दही तथा अमोट प्रसादको रूपमा ग्रहण गर्ने परम्परा रहेको छ। ओंगठन पश्चात विधिवत रूपमा जितिया पर्वको व्रत आरम्भ हुन्छ। तिथिको हेरफेरका अनुसार यसपटक व्रतालु महिलाहरू मंगलबार बिहान 4 बजेदेखि बुधबार दिनभरि उपवास बस्नुपर्नेछ भने बुधबारकै दिन साँझ 5:15 बजे पारण गर्दै व्रत सम्पन्न गर्ने विश्वविद्यालय पञ्चाङ्गमा उल्लेख छ। नेकपा यसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 2084 सालमा हुने चुनावका लागि तयारीमा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। नेकपा यस रौतहट जिल्ला कार्य समितिद्वारा मंगलबार गौरमा आयोजित जिल्ला कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अब हुने चुनावमा अन्य पार्टीसँग तालमेल हुने सम्भावना न्यून रहेकोले पार्टी एक्लैले लडे पनि जित्ने गरी तयारी गर्न आग्रह गरेका छन्। चुनावका लागि मजबुत ढंगले तयारी गर्न टोल टोल, गाउँ गाउँ, बस्ती बस्तीमा जान पार्टीका कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट थुनुवा फरार भएको घटनाको छानबिन गर्न छुट्टा छुट्टै दुईवटा छानबिन समिति गठन गरिएको छ। मध्य प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय धनुषाले अलग अलग छानबिन समिति गठन गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालयले एसएसपी सुरेन्द्र गुरुङको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। गुरुङका अनुसार समितिलाई 15 दिनको म्याद दिइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय धनुषाले पनि प्रहरी नायब उपरीक्षक रञ्जन आवाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। आइतबार राति जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत कक्षको शौचालयको भेन्टिलेसन फोरेर 9 जना थुनुवा फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार मंगलबारसम्म सबै 9 जना फरार थुनुवा पक्राउ परिसकेका छन्। थुनुवा फरार भएको घटनापछि मध्य प्रदेशका प्रहरी प्रमुख लालमणि आचार्य, धनुषाका प्रमुख जिल्ला अधिकारी रामुराज कडरिया लगायतले हिरासत कक्षको अवलोकन समेत गरेका थिए। थुनुवा भाग्नुमा प्रहरीको चरम लापरवाही रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरी अधिकारीहरूले बताएका छन्। जनमत पार्टीले 5 केन्द्रीय नेतासहित 9 सदस्यलाई 7 दिने स्पष्टीकरण सोधेको छ। गत असोज 5 गते जिल्ला समन्वय समिति जलेश्वर महोत्तरीको हलमा भएको प्रशिक्षण तथा शुभकामना आदान प्रदान कार्यक्रम बिथोल्न खोजेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको जनमतले बताएको छ। केन्द्रीय सदस्य दिपेन्द्र मधेसी, कोमल यादव, इन्द्र प्रसाद सिंह, सुरेश ठाकुर लगायतलाई स्पष्टीकरण सोधिएको छ। त्यस्तै जलेश्वर नगरपालिका समितिका सचिव सञ्जीत यादव, सन्तोष कुमार मण्डल, रामजीवन शाह र सिंहेश्वर मण्डललाई पनि स्पष्टीकरण सोधिएको छ। हो हल्ला गरी कार्यक्रम बिथोल्नु गरेको, गुटबन्दी तथा भाडभैलो गरेको साथै पार्टीको अहित हुने कार्यमा संलग्न भएको देखिएको हुँदा जनमत पार्टीको विधानको धारा 39 क को उपधारा 1, 2, 3, 4, 5, 6, 10 र 11 आकर्षित हुने हुँदा तपाईहरूलाई साधारण सदस्य समेत नरहने गरी किन कारवाही नहुनुपर्ने हो, 7 दिनभित्र लिखित स्पष्टीकरण दिन हुन अनुरोध छ, जनमतले सार्वजनिक सूचना जारी गर्दै भनेको छ। त्यस्तै केन्द्रीय कार्यकारिणी सदस्य सञ्जय कुमार यादवलाई पनि 7 दिने अल्टिमेटम सोधिएको छ। उनकै इसारामा जलेश्वरको प्रशिक्षण कार्यक्रम बिथोल्न खोजिएको जनमतले आरोप लगाएको छ।
मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनको असर कम गर्न ठोस योजना बनाएर काम गर्नुपर्ने बताएका छन्। महोत्तरीको बर्दिवासमा चलिरहेको स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूल छैठौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले जलवायु परिवर्तनको असर कम गर्न ठोस योजना बनाउनु पर्ने बताएका छन्। संघ, प्रदेश र स्थानीय सरकारले ठोस योजना बनाएर अन्य निकायसँग समन्वय गर्दै सबै मिलेर काम गर्न सके जलवायु परिवर्तनका असर कम गर्न सकिने सिंहले बताए। मधेसमा चुरे क्षेत्रको संरक्षण, नदीलाई बचाउने अभियान चलाउँदै जलवायु परिवर्तनले पारेका यसका असर न्यूनीकरणका लागि अभियान नै आवश्यक भएको मुख्यमन्त्री सिंहले बताए। मधेसका अधिकांश भूभागमा लगाइएका मसाला भिक्सका रूख हटाउने सन्दर्भमा सम्मेलनमा उठेको सवालमाथि मुख्यमन्त्री सिंहले पहिले अन्य बिरुवा लगाएर मात्र मसलाको रूख हटाउने योजना बनाउन पालिकाहरूलाई अनुरोध गरेका थिए। प्रकृतिलाई क्षति पुर्याउने कार्य कम गरी सबै मिलेर संरक्षण गर्न लागे मात्रै सबै सम्पूर्ण विश्वसँग नेपाललाई समेत परेको जलवायु परिवर्तनको असर कम गर्न सकिने मुख्यमन्त्री सिंहले बताए। प्रधानाध्यापक सरुवाको विषयलाई लिएर रौतहटको देवाही गोनाही नगरपालिकाको कार्यालयमा विद्यार्थीहरूले तोडफोड गरेका छन्। नगर प्रमुख प्रेमलाल शाहले मनोमानी ढंगले प्रधानाध्यापकको सरुवा गरेको आरोप लगाउँदै मंगलबार आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले नगर कार्यालयमा ढुङ्गा प्रहार गरेका छन्। विद्यार्थीको ढुङ्गा प्रहारबाट नगरपालिकाको झ्यालको सिसा र केही सवारी साधनमा क्षति पुगेको छ। स्थिति भड्किन नदिन नगरपालिका कार्यालय परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। विद्यार्थीले नारा जुलुस समेत गरेका थिए। देवाही गोनाही 9 धरहरी स्थित श्री जय किसान माविका प्रधानाध्यापक संजय प्रसाद गुप्ताको सरुवाको विषयलाई लिएर स्थानीय विद्यार्थीहरूले विरोध गरेका छन्। झण्डै 200 को संख्यामा विद्यार्थीहरू नगरपालिकाका कार्यालयको गेट अगाडि भेला भई नारा जुलुस गर्दै ढुङ्गा प्रहार गरेका थिए। प्रधानाध्यापक सरुवाकै विषयमा नगरपालिका भित्र छलफल चलिरहेको बेला विद्यार्थीहरूले बाहिरबाट ढुङ्गा मुढा गरेको एक सुरक्षा अधिकारीले जानकारी दिए। प्रधानाध्यापक गुप्तालाई सोही नगरपालिका स्थित सरस्वती मावि सरुवा गर्न लागेको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका थिए। सशस्त्र प्रहरीका एसपी विक्रम हुमागाईले प्रधानाध्यापकको सरुवाको विषयलाई लिएर विद्यार्थीको जत्थाले नगरपालिकाको गेट बाहिर नारा जुलुस र ढुङ्गा मुढा गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। विद्यार्थी आन्दोलनपछि नगर शिक्षा समितिको बैठक समेत स्थगित भएको थियो। नगर प्रमुख शाहले समितिको बैठक राखेर प्रधानाध्यापकको विषयमा छलफल गर्न खोजेका थिए। पछिल्लो केही दिनदेखि बढ्दो गर्मीका कारण रौतहट स्थित कैयौं विद्यालयको कक्षा कोठामै विद्यार्थीहरू बेहोस हुन थालेका छन्। गर्मीको कारण विद्यार्थी बेहोस हुन थालेपछि विद्यार्थीलाई गर्मी छल्न अधिकांश विद्यालयहरूमा बिहानको कक्षा सञ्चालन गरिएको छ। सोमबार बिहान घाम झुल्किना साथ अत्यधिक गर्मी बढेका कारण स्थानीय राजदेवी नगरपालिका स्थित रहेको श्री माध्यमिक विद्यालय पथरामा 4 जना छात्र छात्राहरू बेहोस भएका थिए। गर्मीको कारण कक्षा 6 का नव्या शाह, कक्षा 7 की अर्चना शाह, कक्षा 9 का अरविन्द शाह र कक्षा 10 का निधि गुप्ता बेहोस भएका थिए। बेहोस छात्र छात्रालाई उपचारका लागि तत्काल एम्बुलेन्सबाट प्रादेशिक अस्पताल गौर लगिएको थियो। उपचारपछि उनीहरू पूर्ण रूपमा निको भएको जिल्ला शिक्षा समन्वय इकाइ रौतहटले जनाएको छ। गर्मीबाट विद्यार्थीहरूलाई बचाउन राजदेवी नगरपालिकामा विद्यालय सञ्चालनको समय बिहान 6:30 बजेदेखि गरिएको जिल्ला शिक्षा समन्वय इकाइ रौतहटका अधिकृत उपेन्द्र सिंहले जानकारी दिए। गर्मीकै कारण विद्यार्थीहरूमा समस्या देखिन थालेपछि चन्द्रपुर नगरपालिकाले मंगलबारदेखि 16 गतेसम्मका लागि बिहान 6 बजेदेखि विद्यालय सञ्चालन गर्न सूचना जारी गरेको छ। त्यस्तै कटहरिया नगरपालिकाका शिक्षा संयोजक अनिल कुमार निधिले मंगलबारदेखि अर्को सूचना नहुन्जेलसम्मका लागि नगरको सम्पूर्ण विद्यालय बिहान 6:30 बजेदेखि सञ्चालन गरिएको जानकारी दिएका छन्। त्यस्तै देवाही गोनाही नगरपालिकाले पनि विद्यालय सञ्चालनको समय बिहान 6:30 बजेदेखि गरेको श्री माध्यमिक विद्यालय करकच गुठीका प्रधानाध्यापक पवन पण्डितले जानकारी दिए। 18 पालिका रहेको रौतहटका अधिकांश पालिकामा गर्मीबाट विद्यार्थी बचाउन बिहानदेखि कक्षा सञ्चालन गरिएको छ। बढ्दो गर्मीलाई मध्यनजर गर्दै तत्काल बिहान 6:30 बजेदेखि विद्यालय सञ्चालन व्यवस्था गर्न जिल्ला शिक्षा समन्वय इकाइ कार्यालय रौतहटले सम्पूर्ण पालिकाहरूलाई आग्रह गरेको छ।
सर्लाहीको रामनगर गाउँपालिका 2 इनरवा स्थित धान खेतमा एक 4 वर्षीय बालकको शव फेला परेको छ। जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा पर्ने रामनगर गाउँपालिका 2 इनरवाका रामध्यान रायका 4 वर्षीय छोरा तेजस्वी यादवको शव धानको खेतमा फेला परेको छ। बालक सोमबार साँझ 7:30 बजे घरबाटै हराएका थिए। उनको अबेर रातिसम्म परिवारजनले खोजी गरे पनि भेट्न सकेका थिएन। बालकको शव मंगलबार मात्र धान खेतमा फेला परेको प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिए। उनका अनुसार घरको 500 मिटर टाढा धान खेतमा बालकको शव फेला परेको छ। बालकको सम्भावित मृत्यु नभएको र घटना शंकास्पद देखिएकोमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आफ्नै बुबाको कुटपिट गरी हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। 65 वर्षीय भलेश्वर यादवलाई कुटपिट गरी हत्या गरिएको अभियोगमा सिराहाको औरी गाउँपालिका 3 खजनपुर टोल बस्ने 38 वर्षीय शैलेन्द्र कुमार यादवलाई प्रहरीले पक्राउ गरेको छ। शैलेन्द्र र उनकै श्रीमती 35 वर्षीय रेणु कुमारी यादवले घरायसी विवादको कारण कुटपिट गर्दा भलेश्वर घाइते भएका भन्ने खबर प्राप्त हुन साथ प्रहरी चौकी औरीबाट खटिएको प्रहरीले शैलेन्द्रलाई पक्राउ गरेको जानकारी दिएको छ। कुटपिटबाट घाइते भएका भलेश्वरको प्रादेशिक अस्पताल हुँदै थप उपचारको लागि नोबेल अस्पताल विराटनगरतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले 2 दिनको अवधिमा 13 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला अदालत गौर र जिल्ला प्रशासन कार्यालय रौतहटबाट अभद्र व्यवहार, चोरी, कुटपिट, जुवा लगायतका विभिन्न मुद्दामा दण्ड जरिवाना तोकिएर फरार 13 जना प्रतिवादीलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा राजपुर नगरपालिका 4 का 30 वर्षीय राम प्रवेश शाह, 21 वर्षीय कमरे आलम, 30 वर्षीय धर्मेन्द्र भगत माली, राजदेवी नगरपालिका 9 का 29 वर्षीय रणधीर कुमार सिंह रहेका छन्। त्यसैगरी गौर नगरपालिका 4 का 23 वर्षीय बेलबा भनिने हरिओम राय यादव, बौद्धिमाई नगरपालिका 5 का 40 वर्षीय मनोफ मिया, यमुनामाई गाउँपालिका 2 का 30 वर्षीय प्रदीप यादव भनिने प्रदीप अधिकारी, फतुवा विजयपुर नगरपालिका 3 का 37 वर्षीय पन्ना लाल शाह, राजदेवी नगरपालिका 7 का 27 वर्षीय मुन्ना यादव भनिने आकाश राय यादव रहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी एलिजा गिरीले जानकारी दिइन्। पक्राउ परेका सबैलाई आवश्यक कारबाहीको लागि जिल्ला अदालत र जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइएको प्रहरीले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले वार्षिक प्रणालीतर्फ 2058 र सेमेस्टरतर्फ 2069 को सीमा कटेका विद्यार्थीलाई मौका परीक्षाको अवसर दिने भएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा सुधार समितिका अध्यक्ष एवं शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खडक केसीको अध्यक्षतामा बसेको बैठकले उक्त निर्णय गरेको छ। बैठकले त्रिवी अन्तर्गतका मानविकी र सामाजिक शास्त्र, शिक्षा व्यवस्थापन, कानून संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका विद्यार्थीहरूको हकमा वार्षिक प्रणाली अन्तर्गत 2058 देखि र सेमेस्टर प्रणाली अन्तर्गत 2069 देखिका समय सीमा कटेका विद्यार्थीहरूलाई एक पटकका लागि मौका परीक्षाको अवसर दिने निर्णय गरेको छ। दशैंका लागि अग्रिम टिकट बुकिङ 12 गतेदेखि खुला गरिने भएको छ। यातायात विभागसँगको छलफल अनुसार दशैंका लागि अग्रिम टिकट बुकिङ असोज 12 गतेदेखि खुला गरिने भएको यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वाणले जानकारी दिए। यसअघि दशैंका लागि अग्रिम टिकट खुलाउने विषयमा छलफल भए पनि सरकार र यातायात व्यवसायबीच ठोस सहमति जुट्न सकेको थिएन। सर्वोच्च अदालतले नेपाल प्रहरी र सरकारसँग दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण माग गरेको छ। प्रसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि मंगलबार न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, प्रहरीको साइबर ब्युरो र जिल्ला अदालत काठमाडौँसँग प्रसाईलाई पक्राउ गरेर थुनामा राख्नुको कारण माग गरेको सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी एक नेत्रीले दिएको उजुरीको आधारमा साइबर ब्युरोले आइतबार प्रसाईलाई उनको घरबाटै पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई 3 दिन थुनामा राख्न प्रहरीलाई अनुमति दिएको छ। तर प्रसाईका छोरा निराजनले भने आफ्नो बुबालाई गैर कानूनी रूपमा थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। यता प्रसाईसँग मंगलबार बयान लिइएको छ। झण्डै 2 घण्टा लामो समयसम्म सरकारी वकिल कार्यालय काठमाडौँमा प्रसाईसँग बयान लिइएको जनाइएको छ।
साइबर अपराध आरोपमा अनुसन्धानका लागि पक्राउ परेका दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। मंगलबार दिउँसो एक समूहले राष्ट्रिय झण्डासहित माइतीघरको सडकमा भेला भएर प्रदर्शन गरेका छन्। उनीहरूले प्रसाईलाई रिहा गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी एक नेत्रीले दिएको उजुरीका आधारमा नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई आइतबार उनको निवास भक्तपुरबाट पक्राउ गरेको थियो। उनलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। उनी बिरामी भएका कारण वीर अस्पतालमा भर्ना भएका छन्। गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको पहिलो दिनको बयान सकिएको छ। जोशी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन आरोपमा पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिलको कार्यालयमा जिल्ला न्यायाधीश कमल काफ्लेको उपस्थितिमा जोशीको मंगलबार बयान लिएको हो। बयान बुधबार पनि जारी रहनेछ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापाले बयान सकिन 3 दिन लाग्ने बताएका छन्। आइतबार काठमाडौँबाट पक्राउ परेका जोशीलाई सोही राति जहाज मार्फत पोखरा पठाइएको थियो। सोमबार जिल्ला अदालत कास्कीले जोशीलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। जोशी विरुद्ध सहकारी ऐन 2074 र संगठित अपराध ऐन 2064 कसुरमा अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्कीले 10 दिनको म्याद मागेको थियो। पूर्व डीआईजी समेत रहेका जोशी सहकारीको रकम हिनामिना गरेर फरार रहेको गीतेन्द्र बाबू राई जीबी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग गोर्खा मिडिया नेटवर्कमा साझेदार थिए। संसदीय छानबिन विशेष समितिले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएको खुलेपछि कारबाही गर्न सिफारिस गरेको थियो। कोशी प्रदेश सरकारले स्वास्थ्य मन्त्रालयका 10 र 11 तहका कर्मचारीको सरुवा गरेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरमा कार्यरत 11 तहका निर्देशक डाक्टर वीरेन्द्र कुमार मण्डललाई जिल्ला अस्पताल उदयपुरमा सरुवा गरेको छ। 10औं तहका वरिष्ठ जनस्वास्थ्य प्रशासक ज्ञान बहादुर बस्नेत स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरमा सरुवा भएका छन्। बस्नेत रहेको प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटामा मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर सुरेश मेहतालाई सरुवा गर्ने निर्णय मन्त्री परिषदले गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारीले जानकारी दिए। बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेशले हरेक वर्ष सञ्चालन गर्दै आएको मुख्यमन्त्रीसँग जनता कार्यक्रमको नाम परिवर्तन गर्ने निर्णय गरेको छ। सो कार्यक्रमको नाम जनतासँग कोशी प्रदेश सरकार राखिएको छ। मन्त्री परिषदको बैठकले कार्यक्रम सञ्चालन कार्यविधि पनि पास गरेको मन्त्री अधिकारीले जानकारी दिए। यता कोशी प्रदेश सरकारले 3वटा समिति समेत गठन गरेको छ। मंगलबार बसेको बैठकले मन्त्रीको नेतृत्वमा 3वटा समिति गठन गरिएको छ। आर्थिक मामला तथा योजना मन्त्री रामबहादुर मगरको संयोजकत्वमा राजनीतिक तथा प्रशासनिक समिति गठन गरिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारीको संयोजकत्वमा कानून न्याय तथा प्रदेश मामिला समिति र भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईको संयोजकत्वमा आर्थिक सामाजिक तथा पूर्वाधार समिति गठन गरिएको छ। प्रदेशको काम कारबाही सहज रूपमा सञ्चालनका लागि समिति गठन गरेको मन्त्री अधिकारीले जानकारी दिए। श्रीलंकाका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले आफ्नो नाम फिर्ता लिएका छन्। संसदीय सुनवाई समितिले उनको स्नातक तह उत्तीर्णको प्रमाणपत्र माग गरेको थियो, तर उनले उक्त प्रमाणपत्र दिनुको सट्टा उनले राजदूतबाट नाम फिर्ता लिएका छन्। सुनवाई समितिले 16 जना प्रस्तावित राजदूतको नाम अनुमोदन गर्दा भट्टराईसँग भने स्नातक उत्तीर्ण भएको प्रमाणपत्र माग्ने निर्णय गरेको थियो, तर भट्टराईले आफूलाई 11 असोजसम्मको समय दिन समितिसँग माग गरेका थिए। सभापति ईश्वरी देवी न्यौपानेले थप समय दिन नसक्ने भन्दै आफैले नाम फिर्ता लिने वा समितिले अस्वीकार गर्ने दुईवटा विकल्प मात्र रहेको जानकारी दिएकी थिइन्। त्यसपछि भट्टराईले मंगलबार समितिमा आफ्नो नाम फिर्ता लिएको पत्र दर्ता गराएर गएका उनले बताइन्। 14 साउनमा बसेको मन्त्री परिषद बैठकले विभिन्न 18 देशमा राजदूत नियुक्त सिफारिस गरेको थियो, जसमध्ये अस्ट्रेलियाका लागि सिफारिस कान्ता रिजालको नाम सरकारले सुनवाई समितिमा नै पठाएन। 17 जनाको संसदीय सुनवाई पछि समितिले 16 जनाको नाम अनुमोदन गरिसकेको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदमा कुनै एउटा दलको बहुमत आउने गरी निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने बताएका छन्। उनले अहिलेको मिश्रित निर्वाचन प्रणालीबाट कसैको बहुमत नआउने भएकाले अस्थिरता कायम रहेको बताएका छन्। अहिले 375 सदस्यीय प्रतिनिधि सभामा 60% सांसद प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने 40% समानुपातिक पद्धतिबाट निर्वाचित हुन्छन्। कोइरालाले समानुपातिकबाट निर्वाचित हुने प्रतिशत घटाए पनि हुने बताएका छन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री पनि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भन्नेमा रहेको कोइरालाको भनाइ छ। न्याय परिषदमा पनि नेपाल बार एसोसिएसनको प्रतिनिधित्व गराउनु पर्ने र सरकारको सिफारिसमा नियुक्त हुने सदस्य राख्न नहुने उनको भनाइ छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले नेपालले प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्वका क्षेत्रमा प्रगति गरिरहेको जानकारी दिएकी छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन हाल अमेरिकाको न्युयोर्कमा रहेकी मन्त्री डाक्टर राणाले न्युयोर्कमा महिला राजनीतिक नेताहरूको एक उच्चस्तरीय सम्मेलनलाई सम्बोधन गर्दै सो कुरा बताइन्। उनले विगत सम्झिँदा निकै कहाली लाग्दो अवस्था भए पनि पछिल्ला वर्षहरूमा नेपालले यस क्षेत्रमा प्रगति गरिरहेको बताएकी थिइन्। विगतमा असुरक्षित गर्भपतनका कारण नेपालका कैयौं महिलाले ज्यान गुमाउनु परेको थियो। उनीहरू कानूनी कारबाहीको भागीदार बन्नु परेको र कैयौं महिला जेल पर्ने गरेको प्रसंग पनि उनले सुनाइन्। महिलाहरूको यो अवस्था विरुद्धमा आफूहरू विगत लामो समयदेखि संघर्ष गरेको अनुभव पनि उनले सुनाइन्। वर्तमान संविधानमा प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्व सम्बन्धी अधिकारको व्यवस्था राख्नका लागि आफूहरूले गरेको संघर्षको कथा पनि उनले सुनाइन्। मन्त्री देउवाले विकसित राष्ट्रहरूका तुलनामा नेपालको कुल गृहस्थ उत्पादन अत्यन्तै थोरै भए पनि मानव विकास सूचकाङ्कमा भने नेपालले प्रगति गरिरहेको प्रसंग उल्लेख गरिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले माओवादी अध्यक्ष प्रचण्डलाई भेटेका छन्। मंगलबार बिहान प्रचण्ड निवास पुगेर मिश्रले प्रचण्डलाई भेटेका छन्। भेटका क्रममा देश विस्फोटनको अवस्थामा रहेको जानकारी गराएको मिश्रले बताएका छन् र त्यसलाई रोक्न राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने भनाई आफूले राखेको मिश्रले बताए। प्रचण्डले पनि अब यही स्थितिको निरन्तरताबाट देश चल्दैन भन्ने निष्कर्षमा पुगेको बताएको मिश्रले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। मिश्रका अनुसार अब यही अवस्थामा देश नचल्ने बताउँदै प्रचण्डले निरन्तरतामा क्रमभङ्गता आवश्यक भइसकेको बताएका थिए। प्रचण्डले पञ्चायतकालमा धेरै लामो काम भएको महसुस भएको र राजा महेन्द्रलाई भिजनरी राजा रहेछन् भन्ने थाहा पाएको बताएको मिश्रको दावी छ। प्रचण्डले देशमा विदेशीको चरम हस्तक्षेप भएको समेत स्वीकार गरेको मिश्रले बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष मिश्रले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहमाथि बाल मन्दिरको विषयमा प्रश्न उठाएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले अनाथ बालबालिकाको बाल मन्दिर नै ध्वस्त पार्ने आरोप लागेकी दिदीलाई बचाउ नगर्न चेतावनी दिएका छन्। उनले दिदी बचाउनका लागि मुद्दा नै ढिसमिस गर्न खोज्ने सिंहलाई चुनाव हराइदिने दावी समेत गरेका छन्। जुन दिन म तपाईलाई हराउँछु नि त्यस दिन बल्ल यो देशको वास्तविक रूपान्तरणको शंखनाद हुनेछ। यसलाई शाब्दिक होइन प्रतीकात्मक रूपमा बुझ्नुहोला, उनले लेखेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले 10 वर्ष अकारण मुलुक द्वन्द्वमा धकेलिएको बताएका छन्। मंगलबार राष्ट्रिय युवा संघ नेपाल साइबर सर्कल विभागद्वारा आयोजित डिजिटल मिडिया साक्षरता र कार्यशाला कार्यक्रममा उनले 10 वर्षको द्वन्द्वका कारण देशको मूल्यवान समय खेर गएको भन्दै विकास गर्ने पैसा गोला बारुदमा खर्च गरेपछि सबै कुराहरू पछि धकेलिएको बताएका छन्। यसको साथै उनले प्रायोजित तरिकाले गणतन्त्र मन नपराउनेहरूले देश बन्दैन भन्ने भाष्य निर्माण गरेको भन्दै त्यसलाई चिरेर देशलाई अगाडि बढाउनु पर्ने बताए। त्यस्तै भूकम्प, कोभिडका कारणले पनि देश पछाडि परेको भन्दै गरेका प्रयास निराशाजनक नभएको पनि उनको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले भ्रष्टाचारीहरूलाई जेलमा हाल्नेहरू एकजुट भएर आन्दोलन गर्नुपर्ने बताएका छन्। आन्दोलनको भावी रणनीतिबारे कार्यकर्तालाई प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा परिवर्तन चाहने, सनातन हिन्दू राज्य चाहने, संवैधानिक राज्य संस्था चाहनेहरूले एकजुट भएर आन्दोलन गर्नुपर्ने बताएका छन्। साथै उनले देशभर जनता आन्दोलनको मुडमा पुगिसकेको बताए। एक्ला एक्लै आन्दोलन गरेर सफल नहुने भन्दै विचार मिल्ने शक्तिहरूलाई एकताबद्ध भएर होमिन आह्वान गरे। उनले समान व्यवहार धारा भएकाहरूलाई समेट्ने प्रयास गर्दा पनि असफल भएको बताए। उनले मन्सिरबाट आफूहरू आन्दोलनको सुरुवात गर्ने भएकाले विचार मिल्नेहरूलाई एकजुट हुन आह्वान गरे। त्यस्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपालको संविधान 2072लाई प्रचण्डको संविधान 2072 भन्ने गरेको बताएका छन्। उनले नेपालमा गणतन्त्र प्रचण्डकै कारण आएको बताए। साथै उनले कंग्रेस, एमाले र माओवादीमा पनि संवैधानिक राज्य संस्थाको पक्षमा माहौल बढ्दै गएको भन्दै दलहरूसँग संवाद पनि जारी राख्नुपर्ने बताएका थिए। नेपाल सरकारको सचिवहरूको बैठकले विदेश भ्रमणमा जाने कर्मचारी छनौट गर्दा पारदर्शी विधि अपनाउने निर्णय गरेको छ। विदेश भ्रमणमा जाने कर्मचारीहरूको सम्बन्धमा बसेको सचिव बैठकले विदेश भ्रमणमा पठाउँदा कार्यालय फिल्डमा कार्यरत कर्मचारीहरूलाई पनि प्राथमिकता दिने निर्णय गरेको एक सचिवले जानकारी दिए। यता मालपोत, नापी, वैदेशिक रोजगार, राहदानी, अध्यागमन, जिल्ला प्रशासन कार्यालय जस्ता निकायहरूमा प्रविधिको प्रयोगबाट सेवा दिने र बिचौलियाहरूको प्रवेश रोक्ने निर्णय पनि सचिव बैठकले गरेको छ। हरेक मन्त्रालय र ती मातहतका निकायहरूले दिने सेवा प्रभावकारी बनाउन कार्ययोजना बनाउने निर्णयमा उल्लेख गरेको छ। मन्त्री परिषदमा निर्णयार्थ प्रस्ताव पेश गर्दा प्रस्ताव पेश गर्ने कानूनी आधार र निर्णयबाट पर्ने प्रभाव समेत विश्लेषण गरेर मात्र पेश गर्ने अर्को निर्णय पनि सचिव बैठकको छ। संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 मा व्यवस्था भएको विषयगत समितिलाई सम्बन्धित मन्त्रालयका सचिवले क्रियाशील गराउने र लगानी सम्मेलन अघि जारी भएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को नियमावली एक महिनाभित्र जारी गर्ने पनि बैठकले गरेको छ। कार्यालयमा समय पालना, तोकिएको पोसाकको प्रयोग, कार्य सम्पादन तथा दरबन्दी अनुसार कर्मचारी कार्यरत भए नभएको अनुगमन राष्ट्रिय सतर्कता केन्द्रले नियमित रूपमा गर्ने निर्णय पनि भएको छ। बैठकले सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धतालाई प्रत्येक मन्त्रालयले आ आफ्नो कार्यक्रममा उच्च प्राथमिकताका साथ समावेश गरी कार्यान्वयन गर्ने निर्णय पनि गरेको छ। सम्बन्धित मन्त्रालय वा निकायहरूबाट हालको सरकार गठन भएकोदेखि 100 दिनभित्र सम्पन्न गर्ने गरी प्रतिबद्धता जनाइएका कार्यक्रमहरूको कार्यान्वयनलाई शीघ्रता दिने लगायतका विषय पनि निर्णयमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम बाग्लेको नेतृत्वमा शनिबार 10 दिने चीन भ्रमणमा गएको राष्ट्रिय स्वतन्त्र पार्टीको टोली बुधबार मात्रै नेपाल फर्किने भएको छ। सोमबार नै नेपाल फर्किने बताइए पनि टिकट नपाउँदा बुधबार मात्रै फर्किने सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा 7 जना सांसद र 7 जना गैर सांसद सहित 14 जनाको टोली शनिबार राति चीन गएको थियो। तर सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणले फरक राजनीतिक घटनाक्रम बनेपछि टोली सोमबार नेपाल फर्किने योजना बनाएको थियो। उपसभापति बाग्ले सहित अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, बसु माया तमाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुशबु राज श्रेष्ठ चीन गएका थिए। सहकारीको बचत रकम अपचलन संसदीय छानबिन समितिले गोर्खा मिडिया प्राली मार्फत सहकारीको रकम अपचलन गरेको भन्दै जीबी राई, रास्वपा सभापति रवि लामिछाने, कुमार रम्तेल र छविलाल जोशीलाई प्रचलित कानून बमोजिम कार्यवाही गर्न सिफारिस गरेको छ। सोही प्रतिवेदन अनुसार कारवाही अघि बढाउन गृहमन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई आग्रह गरेकै दिन आइतबार छविलाल पक्राउ परेका थिए। उनलाई जिल्ला अदालत कास्कीले सोमबार 5 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सचिव मणिलाल गेलाललाई मंगलबार कार्य सम्पादन करार सम्झौता गराएका छन्। भदौ 27मा उपप्रधानमन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्पादन करार सम्झौता गरेका थिए। सोही सम्झौता आधार मानेर मन्त्रालयभित्रबाट गर्नुपर्ने काम प्रभावकारी बनाउन मन्त्री र सचिव बीच सम्झौता भएको छ। उनले मन्त्रालयको कामलाई जनताले अनुभूत गर्ने गरी अगाडि बढाउन पनि सम्झौताले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। सचिव गेलालले मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने व्यवस्थित र योजनाबद्ध शहरी विकास, सुरक्षित र किफायती आवास, सुलभ र प्रकोप प्रतिरोधी भवन, स्थानीय पूर्वाधार क्षेत्रमा सञ्चालित आयोजना र कार्यक्रम तथा सेवा प्रवाह सुधार, तोकिएको समय अवधिमा आयोजना सम्पन्न गर्ने, विकास निर्माण र सुशासनमा जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी उपलब्धि हासिल गर्नेतर्फ विशेष ध्यान दिई स्वच्छ र सफा वातावरण सहित योजनाबद्ध शहरीकरणद्वारा देश विकास गर्ने गरी कार्य सम्पादन सम्झौता गरेको बताएका थिए। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपालको अर्थतन्त्रमा सुधारका प्रारम्भिक संकेतहरू देखिएको बताएको छ। नेपालको अर्थतन्त्रको अवस्था र आईएमएफले सहयोग गरेको विस्तारित कर्जा सुविधा ईसीएफ को कार्यान्वयनका बारेमा छलफल गर्न सेप्टेम्बर 11 देखि 22 सम्म नेपालमा बसेको आईएमएफ टोलीले यस्तो निष्कर्ष निकालेको छ। आईएमएफ प्रतिनिधि मण्डलको नेतृत्व गरेकी सारबत जहाँले विज्ञप्ति जारी गर्दै पछिल्ला समयका तथ्याङ्कले आयात वृद्धि सकारात्मक बन्न थालेको, कर संकलनमा सुधार हुँदै गएको तथा सार्वजनिक लगानी बढ्न थालेकोले अर्थतन्त्रमा सुधारका प्रारम्भिक लक्षण देखिएको बताएकी छन्। कर्जाको विस्तारमा सुधार हुँदै गए पनि अझै पनि यो नोमिनल आर्थिक वृद्धिभन्दा निकै तल रहेको आईएमएफले बताएको छ। वस्तुको मूल्यमा आएको कमी तथा कमजोर मागका कारण गत आर्थिक वर्षको अन्तमा मूल्य वृद्धि 3.6% रहेको आईएमएफले जनाएको छ। बलियो रेमिटान्स पुनरुत्थान हुँदै गएको पर्यटन तथा अझै बढ्न नसकेको आयातका कारण विदेशी मुद्राको सञ्चित निरन्तर बढिरहेको आईएमएफको भनाइ छ। वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को भदौसम्ममा 8 अर्ब 39 करोड 41 लाख 12 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। भन्सार विभागले कार्यालयले भदौसम्म 9 अर्ब 97 करोड 79 लाख 69 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य दिएको थियो, तर भदौसम्मको लक्ष्य पछ्याउन भने सकेन। कार्यालयले चालु आर्थिक वर्षको साउनमा 3 अर्ब 75 करोड 22 लाख 11 हजार रुपैयाँ संकलन गरियो भने चालु आर्थिक वर्षकै भदौमा भने 4 अर्ब 64 करोड 19 लाख 1 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले चालु आर्थिक वर्षको 2 महिनामा राजस्व संकलन उत्साहप्रद रहेको बताए। भन्सार विभागले कार्यालयलाई 60 अर्ब 4 करोड 87 लाख 97 हजार रुपैयाँ राजस्व संकलन गर्ने वार्षिक लक्ष्य दिइएको छ। कार्यालयले चालु आर्थिक वर्षको 2 महिनाको अवधिसम्म कुल वार्षिक लक्ष्यको 13.98% राजस्व संकलन गरेको छ। भन्सार प्रमुख अधिकृत बरुवालले दशैं र तिहार जस्ता चाडपर्व नजिकै आउन लागेकोले पनि विदेशी तयारी मदिराजन्य आयात बढेको बताए। कार्यालयले आर्थिक वर्ष 2080-81 को भदौसम्ममा भने 8 अर्ब 65 करोड 20 लाख 59 हजार रुपैयाँ राजस्व संकलन गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2079-80 को भदौसम्ममा 7 अर्ब 60 करोड 22 लाख 34 हजार रुपैयाँ राजस्व संकलन गरेको थियो। बुधबार पनि शेयर बजारमा ठूलै गिरावट देखिएको छ। यस दिन नेप्से परिसूचक 2500 भन्दा तल झरेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 58.93 अङ्क घटेको छ। सो अङ्कको कमीपछि 2470मा कायम भएको छ। 11:25 सम्म नेप्से 2547 अङ्कमा पुगेको थियो, जुन इन्ट्राट्रेडको उच्चतम बिन्दु रह्यो। त्यसपछि भने बजार एकहोरो ओर्लियो। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 5 अर्ब 66 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 68 करोड भयो। 10 कम्पनीको मूल्य बढ्दा 233 को घट्यो भने एउटाको स्थिर रह्यो। सबै क्षेत्रका सूचक घटेका छन्। फाइनान्स सबैभन्दा धेरै 4.6% घट्यो। ब्याङ्किङ 2, विकास ब्याङ्क 3.03, होटल तथा पर्यटन 2.66, हाइड्रो पावर 2.80, लगानी 2.98, उत्पादन 1.95, माइक्रो फाइनान्स 2.38, निर्जीवन बीमा 1.39, अन्य 2.79 र व्यापार 2.07% घटे। स्वरोजगार लघुवित्तको मूल्य सबैभन्दा धेरै 8.8% बढ्यो। अप्पर स्याङ्गे हाइड्रो पावरको 7.8, इङ्गुवा हाइड्रो पावरको 4.1 तथा सीवाईसी लघुवित्तको 4% बढ्यो।
हिमालयन हाइड्रो पावरको मूल्य 10% घट्यो। नेपाल फाइनान्सको 8.7, बुद्धभूमि हाइड्रोको 7.9, श्वेतगंगा हाइड्रोको 7.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा NLG insurance, Sanima Reliance life insurance, Himalayan re insurance, Appi power र सानिमा my hydro power क्रमशः अगाडि रहे। मंगलबार सुनको भाव तोलामा 500 रुपैयाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,59,200 रुपैयाँ रहेकोमा मंगलबार 1,59,700 रुपैयाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। विगत 3 दिन यता लगातार सुनको मूल्यले नयाँ रेकर्ड बनाइरहेको छ। अमेरिकाले हालै ब्याजदर घटाउनु र आगामी महिनामा थप घटाउने संकेत दिएपछि सुनको मूल्यले एकपछि अर्को रेकर्ड बनाइरहेको छ। सुन बढ्दा चाँदी भने घटेको छ। अघिल्लो दिन प्रति तोला 1920 रुपैयाँ रहेको चाँदी मंगलबार 1925 रुपैयाँमा झरेको छ। सिटिजन ब्याङ्कले 4% बोनस सेयर र 0.21% नगद लाभांश दिने भएको छ। ब्याङ्कको सञ्चालक समितिको बसेको बैठकले यस्तो लाभांश प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति र ब्याङ्कको साधारण सभाबाट पारित भएपछि सेयर धनीहरूले पाउनेछन्। आगामी महिना काठमाडौँ स्थित दशरथ रंगशालामा हुने साफ महिला च्याम्पियनसिपका लागि नेपालले प्रारम्भिक टोलीमा 40 खेलाडी बोलाएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले प्रारम्भिक टोली घोषणा गरेका छन्। टोलीमा विदेशी क्लबमा आबद्ध अन्जिला सुब्बा सहित सावित्रा भण्डारी र रेखा पौडेल छन्। साफ च्याम्पियनसिप कार्तिक 1 देखि 14 गतेसम्म हुँदैछ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।